फुट्ने भाँडो, फुट्ने भाँडो। अब्दुल रईस खाँ निकै हतार र भयभीत रूपमा घर आयो। भन्न थाल्यो, बेगमजान, मबाट अन्जानमा गल्ती भयो, छिट्टै मलाई शुद्ध गर। आखिरमा के भयो तपाईलाई शुद्ध गर्नुपर्ने? उनले जान्न चाहे। यी सबै म पछि भन्छु, जाऊ पहिले मौलाना साहबलाई बोलाऊ अनि मलाई शुद्ध गर, रईसले भन्यो। रईसलाई तोरीको तेलले खुब नुहाइयो अनि मात्र ऊ शुद्ध भयो। कुरा के थियो भने रईस कोहलपुरबाट नेपालगञ्ज बसमा जाँदै थियो। बसमा एकजना व्यक्तिले बोरामा सामान लैजाँदै थियो। रईस उसको नजिकै आएर बसेपछि उसले भन्यो, यो फुट्ने भाँडा हो, नछुनु होला। रईसले सोध्यो, के सामान हो र छुन नमिल्ने? होइन, अरू केही होइन, तपाईले नछुनु होला, फुट्ने भाँडा हो। त्यस व्यक्तिले जवाब दियो। रईसलाई जिज्ञासा लाग्यो र खुट्टाले छोयो। बोराभित्र चे गरेर सुँगुरको पाठो करायो। रईसको सातो भयो। धन्यवाद।